नमस्ते, welcome back to my new channel new day. हजुरलाई फेरि पनि स्वागत छ मेरो अर्को भ्लगमा। हजुर सन्चै हुनुहुन्छ होला, म नि एकदम फिट एन्ड फाइन छु। चारो दिए, कम त खाँदैन हौ चारो पनि। चारो दिएँ अनि ढुङ्ग्रीहरू सुकाएँ, ढुङ्ग्री पनि फुलाएँ। यस्तो बिजनेस गरेपछि त्यति त गर्नै पर्यो। त्यही साथी हो, हजुर पनि आइदिनु होला नजिक हुनुहुन्छ भने। सब्सक्राइबर मेरो भ्युअर्स हुनुहुन्छ भने चाहिँ म हजुरलाई मिठो चट्ट परेको चटपटे पानीपुरी खुवाउँछु हजुरलाई। त्यो साथी हो, आज के के गर्छु हेर्दै जानु होला। लाई भेटौँ ल। हस्, ए आलु बखडा मलाई दाइले दिनुभएको, अनि यो सफा गर्नुपर्ने छ, फोहोर भइरहेछ, सफा गर्नुपर्ने छ, यो चिटिक्क पार्नुपर्ने छ। यो सब हप्ता हप्तामा सफा गर्नुपर्छ क्या, हेर्नु न, हप्ता हप्ता सफा गर्दा यस्तो फोहोर छ धुलो। त्यही हो नि त, गाउँ घरमा बसेपछि यस्तै त हो नि साथी हो। के खाएको भन्ने भन्छ, आलु बखडा खाएको मैले, त्यही भएर आइरहेको छ। मिलाएँ, चिटिक्क पारेँ, यतिको मिलाएँ, फोहोर भएको थियो, चिटिक्क पारेँ। अब के गर्छु हेर्दै जानु होला। गाइस, यतिको फिनिस गरेँ मैले। सफा गर्नु पऱ्यो नि, सर्पको डर हुन्छ, तर खासै त सर्प चाहिँ हुँदैन, त्यही पनि सफा त राख्नु पऱ्यो साथी हो। हजुरहरूले पनि घर आँगनतिर फोहोर छ भने चाहिँ झार उखालिहाल्नु होला है। हाम्रोतिर चाहिँ सर्प आउँदैन मात्रै, अब हजुरकोतिर चाहिँ सर्प आउँछ भने चाहिँ झार उखाल्नु होला। अब यति बाँकी छ, यति गर्नुपर्ने छ साथी हो। काम नभएपछि के गर्नु त, दोकान खोलेको छुइनँ, भर्खर 7 बजेछ नि त। 7 बजी पनि हेर्नु न यस्तो घाम लागिरहेछ मा, बेरा पनि आज तिखो घाम लागिरहेछ आज। त्यो साथी हो, अब सिलिक्क पार्छु, हजुरहरूलाई फेरि भेट्ने छु। अहिलेको लागि बाई। झारहरू उखाले, अनि त्यहाँ झार मर्ने दबाई पनि हालेँ। म चाहिँ नुहाइ धुवाइ गरेर रेडी भए। कहाँ जान आइकन भन्नु होला, अघि झार उखालेको थिएँ नि त, झार उखालेँ अनि झार मर्ने दबाई हालेर कस्तो गर्मी भयो, अनि त्यही भएर नुहाएको। भेट्दा पनि कस्तो गर्मी भएर भन्दै हुनुहुन्छ होला, काम गरेपछि पसिना आइहाल्छ। त्यही हो, अहिले घाम देखिहालेँ, 7 बजी कस्तो घाम लागिरहेको थियो, त्यही भएर चाहिँ म नुहाएँ, हल्का शीतल भइरहेछ। अनि अब पसल झिक्छु, पसल झिकेर अब के के गर्छु हजुर हेर्दै जानु होला। अहिले दोकान निकालिसकेँ। प्याज खोइ, प्याज सकेको थियो, तासेरले प्याज सकेको थियो, प्याज पखाले साथी हो। अनि गिलो सकिया छ, कस्तो देखेको छ, गिलो सकिएको छ, गिलो बनाउँदैछु। चटपटेको गिलो लाटक्कै भन्छ नि त्यस्तै, तासेर राख्यो भने त सजिलो हुन्छ क्या। त्यत्रो काम सकेर पनि अझै काम सकेको छैन हो मा। कुखुरालाई चारो दिनु छ, कराउँदैछ कुखुरा, कुखुरालाई चारो दिनु, पानी दिनु छ, केही छैन, एक्लै छु नि त, सबैतिर भ्याउनै पर्यो, सबैतिर खाजा खाने पनि फुर्सद छैन। हेर्नु त त्यस्तो छ। झार उखाले, झारमा दबाई हाले, झार मर्ने।
भन्छ काँक्रा के अरे फर्सीको गट्टाको बिउ थियो नि, त्यो सारेँ, मल भएको ठाउँमा सारेँ, भिडियो गरेन। मलाई फेरि काम गरेपछि नि भिडियोमा ध्यानै जाँदैन क्या, मलाई काम गरेपछि एकहोरो गर्छु, त्यही भएर भिडियोमा त ध्यान जाँदैन। याद आएको फेरि गरिहाल्छु भिडियो। त्यही हो साथी हो। मेरो हाजी के भयो होला पानी के अरे चटपटेको गिलोमा हेरेर आउँछु ल। चटपटेको गिलो बनाएको थिएँ, ए हुँदै रहेछ। कुखुराको चाराहरूलाई सब पोख्लास् है, नपोखी खा है। यो सानो हुन्छ मात्रै केयर गर्नु पर्यो नि, ठुलो भएपछि त आफै उयो हुन्छ अरे, केयर गर्नु पर्दैन अरे। त्यसको पानी यहाँ छँदैछ, हल्का चिसो छ नि त, अनि ख्याक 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 गर्दैछ। यो दुइटाहरू चाहिँ चारो दिएँ। अनि हजुरलाई म उयो देखाउँछु ल। हिजो के भन्छ छाङ्रा लगाइदिएको, छाङ्रा फेरि त पाउँदैन नि त, बाँस छैन, आफ्नो बारी छैन, अब जङ्गल छ नि, कहाँ जानुपर्छ नि। त्यही भएर मैले हिजो तार थियो, तारहरू लगाइदिएको, राम्रो हुन्छ नि तारहरू पनि होइन है, अडिहाल्छ नि। देख्छु भयो क्या हो। यति छाङ्रा चाहिँ बल्ल बल्ल खोजेर मैले लगाएँ, अनि अझै लाउनुपर्छ नि त। अनि छाङ्रा लगाइदिएको तारको, अनि त्यहाँनिर गट्टा रोपिदिएको, मल थियो नि त, त्यही भएर यस्तै छ। के भयो क्यामेरा नराम्रो हो कि? सानो पारा पनि पोखेछ बाहिर, इस्कुसहरू देखाउँदै थियो, सबै पोखेछ हो साथी हो। केही छैन, अब यसो लगाएपछि लान्छु। अहिले भेट हुन्छ। पानी तताएँ, दबाई यसरी हाल्नुपर्छ, दुई चिम्टी आफूले झिकेर भनेको छ। गाह्रो छ यस्तो कुखुरा पाल्न, गाह्रो छ, धेरै गाह्रो होइन, सानो हुन्छ मात्रै हो। अब यो एक महिनाको जति, एक महिना पनि होइन, अलिकति बढ्यो भने ठिक्क हुन्छ। लोकललाई त्यसरी खुवाउनु पर्दैन फेरि, लोकललाई के कालियाको डाँठा यसले सुहानै क्या, यसरी घोल्नुपर्छ अनि दिनुपर्छ। तातो छ अहिले, यो चाहिँ बेलुकाको लागि हो। यो पानी तताई अब गिलो ल्याउँछु। अनि पुगेछ अता बप्पो गिलो पनि ल्याएँ। मरिजा कुलो हौ अथवा कुलो कुलोले पनि भिडियो बनाउनु छोड्नु हुँदैन। लुगा नि सुकाइसकेँ। अनि हजुरहरूलाई म अर्को कुरा देखाउने छु, हजुरहरूलाई अस्ति दिए देखाइन होला है। यहाँ हेर त, देखिहाल्नु भयो होला हजुरहरूले। अब लुगा सुकाइहालेँ, धोएँ, अब के गर्छु के गर्नु र, अब लुगा पट्याउने काम छ, त्यही हो। अब पसल भइहाल्यो, यहाँ पसल छँदैछ। अब लुगाहरू पट्याउँछु, मिलाउँछु ओछ्यानहरू। के गर्नु र, एक्लै छु, साथीभाइ छैन भनेर मैले अहिले झारमा दबाई हालेको थिएँ नि, हेर्दा देखाइदिन्छु ल हजुरहरूलाई। यस्तो भएछ, कालो कालो भएको छ। यो म लगायो भने चाहिँ राम्रो हुन्छ क्या। मेरो घर चारो खाँदैछ, चारो खाँदैछ तिमीहरू। अब लुगा धोएपछि सबै यो के भन्छ यहाँसम्म पानी खाँदैन फोहोर। अब लुगा मिलाउनु छ अहिले भेट्छु ल। रुम चिटिक्क पारिहालेँ, चिटिक्क भइहाल्यो। यो रुम भात भुङ्ग भएको छ। अब यो रुम मिलाउनु पर्ने छ साथी, अहिले एकछिनमा भेट्छु है। चिटिक्क पारेँ रुम, अब आफू पनि चिटिक्क हुन्छु। रुम चिटिक्क पारिहालेँ, अब आफू पनि राम्री राम्री भएर चाहिँ बस्नु पर्यो नि त। एकछिन लाइट आफू पनि रुम चिटिक्क पारिहालेँ, अब आफू पनि चिटिक्क भएर बस्नु पर्यो नि त होइन त साथी हो। त्यही हो, अलिअलि लाली दसैँ, अलिअलि गाजल, त्यही हो साथी। अनि मैले आज हल्का हल्का देखेको छु भनिदिनु होला। अब के गरौँ, यत्तिकै बस्छु, काम सबै सक्यो, हजुरहरूले देखिहाल्नुभयो होला। हल्का हल्का क्लिपले धेरै लिनँ मैले, हजुरहरूलाई पनि झ्याउ लाग्छ नि त मैले काम गरेको धेरै, त्यो काम गरिराखेको पनि झ्याउ लाग्छ नि त होइन साथी हो। त्यही भएर मैले चाहिँ थोरै थोरै क्लिपहरू लिएको छु, हजुरहरू हेरिदिनु होला। हजुर हेर्दाखेरि चाहिँ नि लाइक गर्नु बिर्सिनु हुँदो रहेछ, लाइक गर्न चाहिँ नबिर्सिनु होला, ट्याक्कसँग लाइक हानिदिनु होला। अनि हजुर नयाँ हुनुहुन्छ भने welcome छ, पुरानो हुनुहुन्छ भने नि वेलकमै हो। तर फुल भिडियो चाहिँ हेर्नुपर्ने हुन्छ है, फुल भिडियो। अनि लास्टमा लाइक चाहिँ टिक्क गरेर हानिदिनु पर्ने हुन्छ। भर्सक साथीभाइलाई सक्दो सेयर पनि गरिदिनु होला। अब के गर्नु, अहिले के के गर्छु हेर्दै जानु होला। साथी बहिनीहरूले चटपटे 3 मिठो भएर 3 केप खाइसक्नुभयो। Thank you, यसरी नै आइदिइराख्नु होला। मिठो छ भनिदेऊ न अरू आउनेहरूलाई। ल ल अहिले भेटौँ ल, पैसा दिनु पर्यो नि। इटातिर गर्मी होला। ल ल त्यो हल्का फुल्का चल्दैछ होला। हल्का फुल्का मान्छे त आइराख्नु भएको छ नि होइन र, आउनुभएको छ। हजुरहरूले नोटिस गर्दै हुनुहुन्छ होला लुगा अर्कै लगाएको देखेर, किनकि चटपटे बनाउँदा फेरि त्यो गिलो कलर हुन्छ, त्यो कलर लुगामा लागेपछि मैले लुगा चेन्ज गरेँ, त्यही भएर हो साथी हो। लुगा धेरै कति चेन्ज गरेको नभनिदिनु होला। आजको भिडियो के कस्तो लाग्यो हेरेर लाइक कमेन्ट गरिदिनु होला भन्दै भिडियो यही गर्न चाहन्छु। Do not forget like, comment and share, subscribe. Bye bye YouTube family. फेरि भेटौँला अर्को भिडियोमा।